दर्शकवृन्द, आज हामी भारत अर्थात् इन्डियाको एउटा राज्यको बारेमा जानकारी गराउन गइरहेका छौं, जुन इन्डियाको दक्षिण पूर्वी सिमानामा पर्ने एउटा सानो अनि रोचक राज्य नागाल्याण्ड हो। यति मात्र होइन दर्शकवृन्द, यो राज्यमा नेपालीहरूको बसोबास समेत रहेको छ।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
आज हामी यो विषयमा पनि चर्चा गर्नेछौं। कस्ता छन् त यो राज्यमा बस्ने नेपालीहरूका गाउँ अनि समुदाय? आउनुहोस्, ढिलै नगरी लागौं आजको यो नयाँ भिडियोतर्फ। यदि भिडियो मन परे लाइक गरिदिनुहोला। यस्तै तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला भन्दै लागौं आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, नागाल्याण्डमा नेपाली समुदायको बसोबास बाक्लो रहे तापनि यो भारतको एक राज्य हो। यो राज्यको सिमानामा म्यानमार देश जोडिएको छ। यो राज्यको राजधानी कोहिमा हो भने यहाँको ठूलो सहर दमापुर हो। यहाँको कुल क्षेत्रफल 16,563 वर्ग किलोमिटर रहेको छ भने यो देशको कुल जनसंख्या 19,80,602 रहेको छ। यो एउटा सुन्दर राज्य पनि हो। यहाँ घुम्नका लागि धेरै पर्यटकहरू आउने गर्छन्, तर यो ठाउँ जति रमाइलो छ त्यति नै खतरनाक पनि रहेको छ। नागाल्याण्ड सन् 1973 डिसेम्बर 1 मा भारतको एउटा राज्यको रूपमा स्थापित भएको थियो। यो राज्यमा धेरै नागा जनजातिहरूको वासस्थान रहेको थियो। यो राज्यमा जानका लागि धेरै कुराहरूमा अनुमति लिएर मात्र जान पाइन्थ्यो। हामी भारत गए जस्तो सजिलै यो राज्यमा जान भने पाइँदैन। यो राज्यमा विभिन्न प्रकारका जनजातिहरू बसोबास गर्ने गर्छन्। त्यसमध्ये एक पुरानो जाति हो ओयान्स, जुन आदिवासी जनजाति हुन्। यो अत्यन्तै खतरनाक जाति पनि हो, किनभने यसले अन्य जातिको मानिसलाई मारेर उनको जमिनहरू आफ्नो कब्जामा पार्ने गर्थ्यो। यो गाउँ अझै पनि भारतमा नै छ, तर यहाँ भारत सरकारले यस्तोलाई गैरकानूनी मानेको छ। यहाँका आदिवासीको एउटा छुट्टै भाषा रहेको छ, जुन भाषा उनीहरूले बोल्ने गर्छन्। यहाँ हिन्दी भन्दा पनि यहाँको मुख्य भाषा नर्बिज हो। के तपाईलाई थाहा छ यहाँका मानिसहरू आफ्नो खुट्टामा कडा लगाएका हुन्छन्? यो कडा लगाएर उनीहरूलाई रुखमा चढ्नका लागि सजिलो समेत हुने कुरा उनीहरूले बताउँछन्। यो राज्यका मानिसहरू प्रविधिबाट धेरै नै पछाडि रहेका छन्। यहाँका धेरैजसो मानिसहरू शिकार गरेर आफ्नो जीवन निर्वाह गरेका हुन्छन्। यहाँको एउटा अचम्मको कुरा के छ भने यति पछाडि परेको राज्य भए पनि शैक्षिक स्तर भने मध्यम रहेको छ। यस्तै यो राज्यमा पटका पड्काउन भने पुरै तरिकाले रोक लगाएको छ, किनभने यहाँको नियम कानून अनुसार यो सबै गर्नु गैर कानूनी हो। पटका पड्काउँदा त्यहाँका आदिवासीहरूले सोच्छन् कि हामीमाथि कसैले हमला गर्दैछ, त्यसैले पनि यहाँ पटका पड्काउन पुरै तरिकाले रोक लगाइएको छ। यो राज्यको एउटा अर्को रोचक तथ्य के छ भने यहाँ बियर, हुस्की, रमको अलावा कुनै पनि मादक पदार्थ बेच्न पाइँदैन। यहाँ विभिन्न जीवजन्तुको शिकार पनि गरिन्छ भने यहाँ भ्यागुतालाई सबैभन्दा मिठो मासु भनेर खाने गरिन्छ। एउटा डरलाग्दो कुरा त के छ भने केही समय पहिले यहाँका मानिसहरूले आफूलाई बलवान अथवा शक्तिशाली छु भन्ने गराउनका लागि लडाईँमा मारेका शत्रुहरूको शरीरलाई आफ्नो घरमा लिएर राख्ने गर्दथे। त्यसबेला जसले शत्रुको शिर काटेर आफ्नो घरमा लिएर आउँछ त्यसलाई सबैभन्दा सुन्दर युवतीसँग विवाह समेत गरिदिने चलन रहेको थियो। योबाट आफूलाई बलवान पुष्टि समेत गर्दथे उनीहरू। तर अहिले यो प्रथाको भारत सरकारले अहिले पुरै तरिकाले बन्द गराइदिएको छ। यहाँका धेरैजसो मानिसहरू इसाई धर्मको पालना गर्ने गर्छन्। यहाँ बसोबास गर्ने मानिसहरूको हिन्दूको संख्या र इसाई धर्मको संख्या कसो कसो बराबर रहेको छ।
यो राज्यमा बस्ने आदिवासीहरू पहिले नाङ्गै हिँड्ने गर्थे, तर अहिले भारत सरकारले त्यसमा पनि रोक लगाएपछि बिस्तारै कम हुँदै गइरहेका छन्। त्यहाँका मानिसहरूलाई पूर्व जमानाका पुर्खाहरू भनेर समेत चिनिने गर्दथ्यो। त्यहाँको रमणीय वातावरणले पनि धेरै पर्यटकहरूलाई लोभ्याउने गर्छ। यहाँका सुन्दर पहाड अनि समथल तराई लगायत त्यहाँको सुन्दर वातावरणले गर्दा पनि धेरै पर्यटकहरू यो ठाउँमा घुम्न आउने गर्छन्। अहिले पछिल्लो समयमा यो राज्य अलि सुरक्षित राज्यको रूपमा समेत चिनिन थालेको छ। यहाँका मानिसहरूले कपडामा रंगी बिरंगी च्यादरहरूको पनि प्रयोग गर्ने गर्छन्। यो राज्यमा धेरै धर्म मान्ने मानिसहरू छन्। यहाँका 80% मानिसहरूले कृषि पेसालाई आधार मानेर जीवन चलाइरहेका हुन्छन्। यहाँ धेरै मात्रामा धान, मकै, आलु, उखु लगायत अन्य खाद्यान्न उत्पादन हुने गर्दछ। त्यस्तै यहाँ पर्यटन क्षेत्रको पनि बिस्तारै विकास हुँदै गइरहेको छ। यहाँ धेरै बोलिने भाषा इंग्लिश हो। यो राज्यमा भारतको अन्य राज्यमा भन्दा धेरै पर्वहरू मनाउने गरिन्छ। त्यसैले पनि यो राज्यलाई ल्यान्ड अफ फेस्टिभल पनि भन्ने गरिन्छ। यहाँको सबैभन्दा प्रसिद्ध पर्व हर्नबिल फेस्टिभल हो। नागाल्याण्डमा एउटा मात्र एयरपोर्ट र एउटा मात्र रेलवे स्टेशन रहेको छ, जुन दिमापुर अथवा नागाल्याण्डको सबैभन्दा ठूलो सहरमा रहेको छ। यो राज्यमा चिसो मौसममा तापक्रम 4 डिग्री सेन्टिग्रेड भन्दा पनि तल झरेको हुन्छ। यो राज्यमा गर्मी भन्दा जाडो बढी हुने गर्छ। यो राज्यमा आइरन, कोइला, चुना आदि जस्ता खनिज पदार्थ पाइने गर्छ। यहाँ 80% मानिसको शैक्षिक स्तर राम्रो भएको मानिन्छ, जुन भारतको केही अन्य राज्यको भन्दा राम्रो पनि मान्ने गरिन्छ। यहाँका 75% मानिसहरू सहरमा र 25% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। सन् 2013 का अनुसार यहाँ 10% मानिसहरू धेरै नै गरिबीको रेखा मुनि रहेका छन्। यहाँका मानिसहरूले कुकुरको मासु समेत खाने गर्छन्। यो केही जनजातिले मात्रै खाने गर्दछन्। दर्शकवृन्द, नागाल्याण्ड यस्तो राज्य हो जहाँ नेपालको राष्ट्रिय फूल लालीगुराँस पाइने गर्छ। त्यही लालीगुराँस फूललाई यहाँको सरकारले पनि राष्ट्रिय फूलको नाममा घोषणा गरेको छ। यहाँका 80% मानिसहरूले सागसब्जीको उपभोग गर्दैनन्। यिनीहरूले आफैलाई मांसाहारीको रूपमा दर्जा दिन चाहन्छन्। यो राज्यमा 12वटा जिल्ला रहेका छन्। यो राज्यको राष्ट्रिय मार्ग एउटा घना जंगल प्राखुवा फरेस्टको बीचबाट जाने गर्दछ। यो एउटा खतरनाक जंगल पनि हो। विश्वयुद्ध सकिसके पछाडि पनि नेपाल नफर्किएका नेपालीवासीहरू अझै पनि भारतको नागाल्याण्ड र म्यानमार देशमा बसोबास गर्दै आइरहेका छन्। दर्शकवृन्द, हामीले यस भिडियोमा नेपाली समुदायको बसोबास रहेको राज्य नागाल्याण्डको बारेमा चर्चा गर्यौं भने अर्को भिडियोमा नेपालीहरूको आफ्नै गाउँ रहेको देश म्यानमारको बारेमा चर्चा गर्नेछौं। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। ओलीलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।